पाँचथर सुबाङमा जन्मिएर झापा जिल्लालाई कर्मभूमि बनाएका चेलीबेटीहरूबीच आपसी सम्बन्ध सुदृढ गर्दै सामाजिक एकता प्रवर्धन गर्ने उद्देश्यले पाँचथर सुभाङ झापा एकता समाजले आगामी भदौ 6 गते तिज मिलन कार्यक्रमको आयोजना गर्ने भएको छ। कार्यक्रम झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 1 मा रहेको हिमाल सागर पार्टी प्यालेसमा आयोजना गर्न लागि समाजका अध्यक्ष ओमभक्त सेडाईले बताउनुभयो।
हामी एक अर्कामा छरिएर रहेका, सुबाङमा जन्म भएका, सुबाङसँग साइनो सम्बन्ध जोडिएका र सुबाङलाई पेसा व्यवसायसँग चाहिँ जोडिएका बिचको एक सम्बन्धलाई चाहिँ अनन्तकालसम्म जीवित राख्नका लागि हामीले यो सरोकार समाज एकता समाजलाई परिकल्पना गरेका थियौँ। वास्तवमा यही परिकल्पना गरेकै आधारमा आज 6 महिना भइसकेको छ। 6 महिना अगाडि हामीले झापा जिल्लाको अर्जुनधारा 9 सालबाडी झिलमा बृहत पुनर्मिलन कार्यक्रम तथा वनभोज कार्यक्रम सम्पन्न गरेका थियौँ। करिब करिब 300 जनाको उपस्थितिको अनुमान गरिएको थियो। करिब करिब 900 जति मान्छेको उपस्थिति भएको त्यहाँनिर चाहिँ अब अनुमान गरियो र त्यसमा हाम्रो जुन त्यो कार्यक्रम थियो त्यो कार्यक्रमबाट नेपालभन्दा पनि बाहिर अमेरिकासम्म विभिन्न देशमा गएर बस्ने मान्छेले पनि प्रशंसा गर्नुभयो। धेरै ठुलो मात्रामा एकता ठुलो रहेछ सुबाङको भन्ने कुराहरू आयो। यसैको प्रेरणाका स्वरूप हामीले त्यति बेलै घोषणा गरेका थियौँ कि 6 महिना पछाडि हामीले पाँचथर सुभाङ झापा एकता समाज तिज मिलन चेलीबेटी तिज मिलन कार्यक्रम ठिक्क 6 महिना पनि हुने र हामीले विभिन्न समयमा हाम्रा छोरी चेलीबेटी बहिनीहरू दिदीहरूलाई फुपूहरूलाई अन्माएर विभिन्न ठाउँमा हामीले गोडा धोएर विभिन्न कालखण्डमा विभिन्न ठाउँमा पठाए पनि झापा जिल्लामै आएर बसोबास गर्ने चेलीबेटीहरूलाई चाहिँ यो ठाउँमा चाहिँ उपस्थित गराएर उहाँहरूको यो तिजलाई चाहिँ एउटा खुसी साटासाट गर्ने, चेलीबेटी एउटा मिलन कार्यक्रम गर्ने भन्ने पवित्र उद्देश्य राखेर यो कार्यक्रम गर्नुपर्छ भन्ने पूर्व निर्धारितै कार्यक्रम अनुसार चाहिँ यो कार्यक्रम तय हुन लागिरहेको छ। र यो कार्यक्रम गर्ने सन्दर्भमा पनि हिमाल सागर पार्टी प्यालेस नै किन रोजियो त भन्दा हाम्रो सङ्ग्रौला सुबाङ भन्ने साथ सङ्ग्रौलाहरूलाई सर्वप्रथम सम्झिएर मात्रै सुबाङ सम्झिन्छ। त्यही कारणले गर्दाखेरि यो हिमाल सागर पार्टी प्यालेस चाहिँ देवी सङ्ग्रौला को भएको हुँदाखेरि हामी चाहिँ पारी उहाँको जन्मघर जस्तो लाग्दैन, हामी सुबाङकै जस्तो लाग्छ। सङ्ग्रौला भन्ने बित्तिकै अन्तको होइन होला जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि पनि एउटा यो पार्टी प्यालेसलाई हामीले रोज्ने काम गऱ्यौँ। दोस्रो भनेको पाँचथर सुबाङबाट साह्रै ठुलो सङ्ख्यामा यो चारपाने एरिया यो हिमाल सागर पार्टी प्यालेसको आसपासमा साह्रै धेर चाहिँ सघन बसोबास चाहिँ सुबाङ गाविसबाट जन्म भएर आएका चेली माइती पनि बसेका र चेली पनि बसेको कारणले गर्दाखेरि यो ठाउँलाई चाहिँ रोज्यौँ। र यसका लागि चाहिँ हामीले यो कार्यक्रमलाई सफलता गर्न पूर्वक ढङ्गले अघि बढाउनका लागि भदौ 6 गते शुक्रबारका दिन दिनको 11 बजीदेखि दिनको 3-4 बजीसम्म यो पार्टी प्यालेसमा हामी भर मजदुर नाचगान र विभिन्न खुसी साटासाट चिनजान एक अर्का बिचका चेली माइतीका सम्बन्धलाई अनायासै सम्बन्ध अगाडि बढाएर यो तिज मिलन कार्यक्रमलाई सफल बनाउनका लागि यो पवित्र उद्देश्य राखेको छ।
कार्यक्रममा सल्लाहकार समितिका सदस्य लोकनाथ खनाल प्रमुख अतिथि रहनु भएको थियो। समाजका सदस्यहरूबाट रकम सहयोग लिएर कार्यक्रम सम्पन्न गर्न प्रमुख अतिथि खनालले आग्रह गर्नुभयो।
हामी यस कार्यको लागि एउटा खाता तयार गरेर आफ्नो विचारले नाम लेख्दै त्यहाँ आफ्नो दिने के कति हिसाब हुन्छ, कति दिन सकिन्छ त्यो हिसाबले खाता तयार गरौँ र यहाँ भेला भएकाले गरौँ। अरू पनि त्यसमा थपिने हुन्छन्। लगभग 1-1.5 लाख रुपियाँ उठाएर यो कार्यक्रमलाई सम्पन्न गरौँ भन्दै मेरा वचनहरू यहाँ समाप्त गर्दछु। धन्यवाद।
कार्यक्रमका दौरान समाजका कोषाध्यक्ष टीकाराम खनालले संस्थाको आर्थिक स्थिति र उपलब्ध मौजातको विस्तृत विवरण प्रस्तुत गर्नुहुँदै कार्यक्रमको सफल आयोजनाका लागि आवश्यक तयारीबारे जानकारी गराउनु भएको थियो। खनालले समाजले हालसम्म गरेका खर्च र बाँकी रहेको रकम पारदर्शिताका साथ प्रस्तुत गर्नु समाजप्रति सबैको विश्वास अझ बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो।
हामीले 65,000 पैसा सहकारीमा अध्यक्ष, सचिव र म कोषाध्यक्षको संयुक्त दस्तखतमा खाता सञ्चालन गरेर जम्मा गरेको छ र अरू 5,000 पैसा हामीसँग साथमै कोषमा राखेको थियो। त्यसबाट हामीले समवेदना लाने कार्यक्रममा खर्च हुँदै जाँदा त्यसमा पनि खर्च कसरी भएको छ भने मात्र समवेदना छाप्नका लागि मात्रै त्यो पैसा खर्च गरिएको छ। त्यसमा एउटा समवेदना तयार गर्दा 400 रुपियाँ खर्च भएको छ। त्यसमा 4550 रुपियाँ हामीले तिरिसकेका छौँ र केही पैसा तिर्न बाँकी छ। र अन्य त्यो समवेदना लिएर जाँदा भएको खर्चमा हामी सामाजिक सञ्जाल मार्फत सूचना गरिन्छ र त्यो जाने क्रममा जतिजना उपस्थित हुन्छ उहाँहरूको पर्सनल खर्चबाट त्यहाँ लाने चिज खरिद गरिन्छ। र यातायातका साधनमा चाहिँ अहिलेसम्म हामीलाई हाम्रै सदस्य सुरज भाइ र भानु खरेलबाट ठुलो सहयोग, उहाँहरूको गाडी छ, त्यसैलाई लो अनुरोध गर्छौँ र त्यसैमा जान्छौँ। उहाँहरूलाई हामीले 2 रुपियाँ तेलमा खर्च पनि बोक्नुपर्छ भनेर अहिलेसम्म भनेको छैन।
आफ्ना माइतीले सुभाङबाट झापामा विवाह गरेर दिएको र माइती भने बसाइ सरेर काठमाडौँ गएको तर हालसम्म तीजमा दर खान माइती जान नपाएको बताउँदै सुभाङकी चेली देवकुमारी मैनाली उप्रेतीले भदौ 6 गतेको तीज भने सम्पूर्ण माइतीहरू सँगै रहेर मनाउन पाएको भन्दै खुसी व्यक्त गर्नुभयो।
पाँचथर सुबाङबाट बसाइँ सरेर आमाहरू दाजुभाइहरू काठमाडौँ जानुभयो। विवाह गरेर मलाई झापातिर कन्काई आठमा पठाउनु भयो। अहिलेसम्म मैले माइत गएर दर खाएकी छुइनँ। यो तिज भन्ने कुरा चाहिँ छोटो अब एक दिनको दुई दिनको हुँदो रहेछ। अनि म शिक्षण पेसामा पनि आबद्ध भएँ, त्यही भएर बिदा लिएर म जान पनि पाइनँ होला सायद। र अब यसपालि चाहिँ मेरो घर पनि यहीँ नजिकै र माइत पनि मेरो चाहिँ यहीँ नजिकै भएकोमा मलाई एकदमै खुसी लागेको छ। र त्यो हाम्रो पिकनिकको कार्यक्रममा पनि म गएकी थिएँ, धेरैजनासँग भेट भयो, कति बिर्सेको पनि रहेछ धेरैजनासँग, मलाई धेरै खुसी लाग्यो। अनि यो चेलीबेटीका लागि म तिजकै कुरा गर्छु। अब यो तिज भन्ने कुरा चाहिँ माइतीहरूले चेलीहरूलाई खुवाउने हो भन्ने लाग्छ मलाई। यो तिज चाहिँ चेलीबेटीहरूका लागि एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। महिनौ अगाडिदेखि तिजका कार्यक्रमहरू हुँदै जान्छन्। अब पहिलेको तिज भन्ने हो भने मेरो आमाको तिज भन्ने हो भने भन्दाखेरि पनि त्यो अब त एकादेशको कथा होला, कति दुःखदायी थियो। मेरो मामालाई पर सिमले, अब मेरो घर यता वल्लो गाउँ अब जेबाले, मेरी आमाले त्यो तिजमा दर्खाका कुराहरू सुन्दाखेरि अनि आमासँगै हामी पनि झुन्डिँदै गएको सम्झिँदाखेरि त्यो कुरा अब अहिलेका हाम्रा छोराछोरीहरूले पत्याउँदैनन्।
कार्यक्रमको मूल उद्देश्य भनेको झापामा बसोबास गरिरहेका पाँचथर सुभाङका चेलीबेटीहरूलाई एउटै थलोमा भेला गराई आपसी चिनजान, मेलमिलाप र सामाजिक सम्बन्ध पुनः प्रगाढ बनाउनु रहेको छ। समाजले यो कार्यक्रमलाई मनोरञ्जनमूलक मात्र नभई सामाजिक एकता र संस्कृति जगेर्नाको दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण ठानेको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 1 र 2 मा सुभाङबाट बसाइसरी आएका नागरिकहरूको बाहुल्यता रहेको समाजसेवी दुर्गा भण्डारीले बताउनुभयो।
हामी पहिले नै बुवाहरू उहाँ जन्मिनुभयो पाँचथरमा सुबाङमा, हामी मधेस आएर बस्यौँ, यतै जन्म्यौँ। हामीलाई त्यति धेरै त्यहाँको ज्ञान छैन र पनि काका बुवा मामा भान्जा भान्जी सबै नाता गोता सबै हाम्रो त्यहाँ भएको साइनोले हामी यहाँ जन्मेर बस्दाखेरि यो अहिले चारपानी एरियामा चाहिँ पहिलेदेखि नै हामीले, अब म 27 सालको मान्छे हुँ, 27 सालदेखि मेरा बुवा अनि हाम्रा काका सल्लाहकार समितिका हाम्रा संयोजकज्यू लोकनाथ खनाल, हामी यिनै पुराना मान्छेहरूले प्रायः सबै यहाँ आउँदाखेरि सुबाङकै मान्छेलाई प्राथमिकता दियौँ, हामीले अरू मान्छे राखेनौँ। यहाँ यो चारपानी एरियामा भएको विकासमा हामीले सुरुदेखि नै सुबाङबाट को आयो, हाम्रो नातागोताको मान्छे आयो आएन, हामीसँग मिल्ने आयो कि आएन, हाम्रो साथसङ्गत, हामी अझ मनोभोग भन्छौँ। हाम्रो यो एउटा साङ्गवेद विद्यालय पनि छ, त्यहाँ गोष्ठी गर्ने, त्यहाँका मान्छेलाई मात्रै हामीले वरिपरि राख्दा आज चारपाने पेरिफेरीमा यो बिर्तामोडको 2 नम्बर र 2 नम्बर साबिक 2 नम्बर हालको 2 नम्बर वार्ड 1 नम्बर वार्डमा प्रायः गरेर सुबाङका मान्छे नै बढी बसेका छौँ।
तीज पर्व नेपाली महिलाहरूको विशेष पर्वका रूपमा मनाइने हुँदा यस्तो मिलन कार्यक्रमले महिलाहरू बीचको आत्मीयता र सहकार्यलाई थप बलियो बनाउने अपेक्षा गरिएको छ। झापामा बसोबास गरिरहेका सुबाङ्गे चेलीहरूका लागि यस्तो किसिमको कार्यक्रमले आफ्नै घरको झल्को दिने अनुभूति गराउने आयोजक समितिले विश्वास लिएको छ। समाजले कार्यक्रमलाई व्यवस्थित बनाउन साङ्गीतिक प्रस्तुति, नृत्य तथा विविध सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरिने पनि छलफलमा जनाएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै पाँचथर सुभाङका समाजसेवी बालकृष्ण ओझाले समाजले गरेका हरेक गतिविधिहरू प्रभावकारी रहेको बताउँदै पाँचथर सुभाङ र झापामा रहनुभएका नागरिकहरूसँगको अन्योन्याश्रित सम्बन्ध स्थापना भएको बताउनुभयो।
सङ्घौ शक्ति कलियुगे, सङ्घौ शक्ति कलियुगे, कलियुगमा चाहिँ शक्ति चाहिँ एकत्रित गर्नुपर्छ अरे भन्ने जुन मूल मन्त्रलाई पक्रेर एउटा चाहिँ नि पाँचथर सुभाङ झापा एकता समाजको जुन सोच ल्याउनु भयो, जो जो व्यक्तिले ल्याउनु भयो त्यो व्यक्तिप्रति, उहाँहरूप्रति, तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै राम्रो काम भएको छ, किनभने हाम्रा चाहिँ पुस्तौँ पुस्तादेखि जेनरल रूपमा बसाइँ सर्ने धेरै जस्तो झापा हुँदो रहेछ, त्यसपछि मात्रै बल्ल बल्ल अलि काठमाडौँ अनि विदेश जाने चलन रहेछ। त्यसैले गर्दा अहिले जे जति माथि रहेका छौँ र त्यहाँको र यहाँको सम्बन्ध चाहिँ अत्यन्तै अन्यासित बनाउने चाहिँ यस समूहले गरेको छ। र आउँ यति मानिससँग, यति चाहिँ अग्रजसँग, यति साथीभाइसँग भेट गर्नको लागि त मैले झापामा 6 महिना बस्नु पर्थ्यो। यहाँ सबै क्षेत्रको चाहिँ प्रतिनिधित्व भएको पाएँ मैले, राजनीतिक कर्मी, सामाजिक कर्मी, अग्रज ज्येष्ठ नागरिकहरू, धेरै अनुभवी आछामतिर बस्नुभएका, अहिलेका अनुभव परेका डाक्टर, हेल्थमा काम गर्नेदेखि लिएर टिचरहरूदेखि लिएर मुलुक हाँक्ने सबै मान्छेहरूको चाहिँ अनुहार हाम्रो सुबाङबाट आएका मान्छेहरूको देख्न पाएँ। यो प्रति म आभार व्यक्त गर्न चाहन्छु।
झापा एकता समाजले विगतमा पनि विभिन्न सामाजिक तथा सांस्कृतिक गतिविधिहरू गर्दै आएको छ। समाजले आयोजना गर्ने आगामी तीज मिलन कार्यक्रमले एकताको सन्देश फैलाउने र समुदायमा आपसी समझदारीलाई बढावा दिने विश्वास लिएको छ। शनिबार सम्पन्न एक बृहत छलफल कार्यक्रम मार्फत उक्त निर्णय गरिएको हो। झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 1 मा रहेको हिमाल सागर पार्टी प्यालेसमा आयोजित छलफल कार्यक्रम समाजका अध्यक्ष ओम भक्त सेढाईको अध्यक्षतामा सम्पन्न भएको थियो। छलफलका सहभागीहरूद्वारा तीज मिलन कार्यक्रमलाई भव्य र स्मरणीय बनाउने विषयमा विभिन्न सुझाव र योजनाहरू पनि प्रस्तुत गरिएको थियो। कार्यक्रममा दुर्गा भण्डारी, इन्द्र सङ्ग्रौला, हेमन्त लामिछाने लगायत सहभागीहरूले तीज मिलन कार्यक्रमलाई सफल पार्न सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै शुभकामना दिनुभएको कार्यक्रम समाजका सचिव हरि सुवेदीले सहजीकरण गर्नुभएको थियो।